2074 साल आश्विन महिनाको 28 गते शनिबार गौरीशङ्कर पब्लिक रिलेसन एन्ड पब्लिकेसनको आयोजनामा मनमोहन मेमोरियल अस्पतालको सभाहलमा आयोजना गरिएको विकास बाबु थापाद्वारा लिखित उपन्यास रोजीको विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत एवं शालीन अभिवादन। म प्रस्तोता निधु। नेपाल संवत् र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा विकास बाबु थापाको उपन्यास रोजीको विमोचन गर्न गइरहेका छौँ। उहाँको पहिलो कृति सन्देश युद्धको मैदानबाट नामक कथा सङ्ग्रह पहिले प्रकाशन भइसकेको छ। उहाँको यो दोस्रो कृति हो। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रभु श्री रत्न पोखरेलज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री एवं माननीय सभासद श्री राजेन्द्र प्रसाद पाण्डेज्यूलाई ब्यानरमा हस्ताक्षर गरी कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो रोजी भन्ने उहाँको दोस्रो पुस्तक रहेछ। यसको विमोचन समारोहमा आइदिनु भएकोमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै र कृतज्ञता पनि ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण अतिथिज्यूहरूलाई पनि साथसँगै विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2059 सालमा नेपाल प्रहरीको जागिरमा प्रवेश गरी आजसम्म देश र जनताको
यो किताब लेख्ने बेलामा, धन्यवाद दिन चाहन्छु। यो किताब लेख्ने बेलामा धेरै दुःख पाएको थिएँ मैले। म हुम्ला पुगेको थिएँ। त्यहाँ मैले धेरै देखेँ। हुम्लामा चाहिँ यस्तै जातिगत छुवाछुतको बारेमा देख्थेँ। त्यहाँको हिउँद हिमालमा मठ्याङ गिरेर बसेका जनताहरू देख्थेँ, मन खिन्न हुन्थ्यो। र म त्यसपछि नेपालगञ्ज आएको थिएँ। म आफ्नो जन्मस्थान वासस्थान नेपालगञ्ज हुँदाखेरि त्यहाँ हेरेँ, त्यहाँ गर्मीमा टपटप चुहिने पसिनामा पनि त्यहाँ हाम्रो चाहिँ धेरै दाइजोको बारेमा, दाइजो उसमा चाहिँ धेरै महिलाहरू, धेरै नारीहरू पीडित देखेको थिएँ मैले। र त्यसपछि म यहाँ स्वयम्भू आएँ, धेरै काटचाट गरेँ। त्यसपछि यहाँ स्वयम्भूको मैले चाहिँ यहाँ इसोकमा हेरेँ, एउटा फुलको व्यापार गर्नुहुन्थ्यो, व्यापार गर्दछन् धेरै। जन्मिँदाखेरि फुलमा जन्मिए, हुर्किए फुल बेचेर, जब आखिर लास्टमा चाहिँ यो फुलमै नै, फुलको उसले नै मर्नुपर्छ भन्ने सानो सन्देश दिन खोज्दैछु भनेपछि त्यही शब्दहरूलाई यो उपन्यासमा गरेको छु। कस्तो के कस्ता छन्, प्रतिक्रिया दिनुहुन्छ होला भने म आफ्ना चाहिँ यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।
पहिला मैले एउटा टुक्का भने, यो भाका ख्याली भाका भनिन्छ। विशेष गरेर पश्चिमाञ्चल क्षेत्रमा गाउने ख्याली गीतमा मैले त्रिभुवन विश्वविद्यालयबाट पहिलो अनुसन्धान गरेको छु। यहाँलाई मैले जानकारी गराउन चाहन्छु। कसैले रोइला भन्छ, रोइला नभएर यो ख्याली गीत हो भन्ने यहाँलाई पनि म स्पष्टीकरण दिन चाहन्छु।
यसका पात्र उहाँहरूले रोजी, रोहित र हरिको जीवनमा घटेको घटनालाई दोहोऱ्याउनु नदोहोऱ्याउनु भनेर चाहिँ उहाँले चाहिँ यो सन्देश प्रवाह गर्न खोज्नुभएको छ। अब हातमा त पुस्तक आइसकेको छ। अब तपाईँहरूले एकचोटि पढ्दै गर्नुहोस्। मैले पनि अब बिहान मात्रै एकछिन यसो अध्ययन गरेको, जति पढ्यो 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 लाग्यो, सुरुमा अलिकति पढेँ, लास्टमा आएर अलिकति पढेँ। यस्तो पुरै पनि समय पनि थिएन मलाई। अब अरू पनि कार्यव्यस्तता पनि थियो र त्यसैमध्येबाट यो अलिअलि सरसर्ती यति अध्ययन गरेँ मैले। यो एकदम उपयोगी छ। समाजमा वास्तविक घटनाहरूलाई नै यथार्थपनमा चाहिँ ढाल्न खोज्नु भएको छ र फेरि उहाँ सफल तरिकाले ढाल्नु भएको छ। सुरु त्यही हिसाबले गर्नुभएको छ, अन्त लास्टमा त्यही हिसाबले गर्नुभएको छ। सबै कुराले यो हामी सबैले पढ्यौँ भने हामीलाई ज्ञानवर्धक र चेतनामूलकै कृति छ।
यसमा अलिकति कमी रहिरहेको हाम्रो मुलुकमा युवाहरू यस क्षेत्रमा लागेर यस क्षेत्रमा पाइला चाल्दै गरेको देख्दाखेरि मलाई औधी औधी असाध्यै खुसी लागेको छ।
गजलको अन्तिम शेर, दिलभित्रको राज छ कसले बुझेको, दिलभित्रको राज छ कसले बुझेको, छ कसले बुझेको, दिलभित्रको राज छ कसले बुझेको, दिलभित्रको राज। त्यही दिलमा, त्यही दिलमा नउठो किताब छ हजुरको, त्यही दिलमा नउठो।
साहित्यले समाजलाई केही दिन सकोस्, त्यसको निचोड यस्तो होस् जसले समाज छर्लङ्ग होस्, समाजलाई पथ प्रदर्शन गर्नमा त्यसले सहयोग गरोस्, त्यस्तो साहित्य अब हामीले सृजना गर्नुपर्छ। यो साहित्य सृजना गर्ने भनेकै अबको युवाको काँधमा आएको छ। यी कुरा भनेर जानुभएको छ। मलाई साह्रै घट लाग्यो। उहाँलाई पनि म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त यस उपन्यासका लेखक विकास बाबु थापा भाइलाई मेरो तर्फबाट बधाई तथा शुभकामना। यस उपन्यासमा लेखिएका मोटामोटी शब्दहरू समाजका कुरीति, विसङ्गति, विकृतिलाई एउटा चिरफार गर्ने चाहिँ उहाँले जुन सोच बनाउनु भएको छ यो अति सकारात्मक छ भन्ने मलाई लागेको छ।
अब आज जस्तै छुवाछुतहरू यी विभिन्न भनियो, 21औं शताब्दी त्यहाँमाथि गणतन्त्र भनिएको छ, जनताको राज्य हो। यसमा पनि कसैले पीडित हुनु पर्दैन र त्यसले गर्दाखेरि यो जुन उपन्यासले त्यो भन्न खोज्या हो कि जस्तो लाग्छ।
वास्तवमा यहाँ सबैलाई अहिले फुर्सदै छैन, कसैलाई फुर्सद छैन, सबैको आफ्नै महत्त्व छ। म भन्छु एउटा जवानको पनि फुर्सद छैन, बरु मेरो फुर्सद होला, जवानको फुर्सद हुँदैन। एउटा जवानको रूपमा जागिर खाएको मान्छेले अघि नै भाइले आफ्नो मन्तव्यमा भनिसक्नुभयो, धेरै ठाउँमा घुम्न पाएँ। हो, म पनि 28 वर्ष सेवा भयो, मेचीदेखि महाकालीसम्म म नपसेको नगएको ठाउँ छैन, तर अझै पनि जानुपर्ने ठाउँहरू कति बाँकी छ। भाइले त्यसरी आफू कार्यरत रहँदा मेची महाकाली डुल्दा डुल्दै पनि राम्रो एउटा उपन्यास लेख्नुभएको रहेछ।
केही समय निकालेर यो उपन्यास लेख्नु भनेको साह्रै नै महत्त्वपूर्ण कुरा हो र अझै पनि मेरै मातहतमा रहेर काम गरेर यो उपन्यास लेखेर अहिले प्रकाशन गर्न लागेकोमा म यो विकासलाई र प्रकाशन गर्न सहयोग गरिदिनु हुने पब्लिकेसनलाई म बधाई दिन चाहन्छु।
आज यस किताबका लेखकको बारेमा रोजी भन्ने उपन्यासको छोटकरीमा मैले एउटा गीतमा यसलाई ढालेको छु। र म पनि एउटा नेपाली सेनामा सिपाहीबाट अवकाश प्राप्त भइसक्दा पनि मैले समयमा किताब लेख्न सकेको थिइनँ। यहाँ भाइले राम्रो किताब लेखेर यति छिटै प्रगति गर्नुको म धेरै पनि फेरि पनि शुभकामना दिन चाहन्छु।
आजको यस भव्य कार्यक्रमको संयोजक जुटाउनु भएको छ विकास बाबु थापाले। उहाँले यस्तो व्यस्त सेवामा रहेर पनि त्यो समयलाई निचोरेर निकालेर जुन कृति दिनुभयो त्यो सानो कुरो छैन। यसको लागि उहाँलाई बधाई दिँदै र अर्को कृतिको लागि शुभकामना दिन चाहन्छु।
विकास बाबुलाई दिएको अर्ती भनेको चाहिँ तपाईँको कहिल्यै नबिर्सिने, मैले यस्तो बोकी कहिल्यै नबिर्सिने त्यस्तो चिज भेटाएँ मैले आज।
विमोचनको सन्दर्भमा भाइ विकासलाई धन्यवाद दिन चाहन्छु। मैले करिब करिब 3 वर्षदेखि भाइलाई मैले मनमोहन अस्पतालमा भेटेको छु। नेपाल सरकारको तर्फबाट अस्पतालमा पनि विभिन्न खालका केसहरू आइरहन्छन्, त्योलाई अफिसियल्ली रेकर्ड राख्ने हिसाबले उहाँलाई स्वयम्भू प्रहरीबाट यहाँ डिपोर्ट गरिएको छ।
आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म आएर सहभागी भइदिनु भयो, कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामीले यो प्रशंसा पत्र उहाँहरूलाई प्रदान गरेका हौँ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगिसकेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद ज्ञापनसहित आजको यस सभालाई विसर्जन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष एवं गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनका अध्यक्ष दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्ण माझबाट म तपाईँहरूको आफ्नै कार्यक्रम प्रस्तुता निरु बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
सबभन्दा पहिले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको भेला हो र यो कार्यक्रम भव्य सम्पन्न भयो। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो मनमोहन हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छु। हामी हल कहाँ हो कहाँ हो भनेर खोज्दै हिँड्न पर्थ्यो, तर यो हलले यो हामीलाई अवसर दिएको छ। त्यसकारण यो मनमोहन सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अनि आजका लेखक विकास बाबु थापासँग म लुकामारी खेल्थेँ, अथवा हामी चल्थ्यौँ, जिस्किन्थ्यौँ, हामी सँगसँगै साहित्य खिच्थ्यौँ र उहाँको साथीको एउटा साथीको निर्वाह गर्ने जुन मैले लेखेको पनि छु, त्यो अवसर प्रदान भयो। विकास बाबुजीलाई पनि धन्यवाद दिन चाहन्छु।